देवचुली नगरपालिका वडा नम्बर 16 रजहरमा रहेको धुसरी सामुदायिक वन उपभोक्ता समूहको सामुदायिक वन प्रवेशद्वारको शिलान्यास गरिएको छ। देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष केशरबहादुर छेत्रीले सो प्रवेशद्वारको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा बोल्दै वडा अध्यक्ष छेत्रीले सामुदायिक वन र वडालाई चिनाउने खालको साथै अन्य प्रवेशद्वारभन्दा फरक सामुदायिक वन प्रवेशद्वार हुने विश्वास व्यक्त गरेको बताउनुभयो। उहाँले प्रवेशद्वार निर्माणको लागि वडाका प्राविधिकद्वारा छलफल गरी निर्माण गर्न लागि बताउँदै यसलाई पर्यटकीय क्षेत्रको रूपमा समेत लैजाने गरी निर्माण हुनेछ भन्दै शुभकामना समेत व्यक्त गर्नुभएको थियो। यसैगरी समाजसेवी ललित बहादुर बोहराले धुसरी सामुदायिक वन प्रवेशद्वार जिल्लाकै एक नमुना द्वार बन्न सक्ने बताउँदै निर्माण कार्यमा सामुदायिक वनका कर्मचारी र स्थानीयवासीको हातेमालो जरुरी रहेको बताउनुभयो। उहाँले जुद्धप्रसाद वाग्ले हुँदाको कार्यकालमा देखेको सपना आज लोकबहादुर कार्कीको कार्यकालमा निर्माण हुन लागेकोमा खुसी व्यक्त गर्नुभयो। त्यस्तै धुसरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लोकबहादुर कार्की छेत्रीले प्रवेशद्वार निर्माणका लागि सामुदायिक वनको करिब 15 लाखको बजेट रहेको बताउनुभयो। उहाँले 2078 असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने समेत लक्ष्य रहेको बताउनुभयो। कार्यक्रममा जनजागृत आमा समूह, जनकल्याण सामाजिक विकास केन्द्र फिर्के, रजहर बजार व्यवस्थापन समिति, टोल सुधार समितिका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो।